अब जेठो बाबु गयो, कान्छो बाबु भएर कान्छो बाबु पनि यस्तो भएपछि अब यो मनमा धेरै पीडा भयो। धेरै पीडा भएपछि म अलिकति मादक पदार्थ सेवन गर्न थालेँ। त्यसको लतमा एकदम मादक पदार्थ एकदम धेरै सेवन गर्न थालेँ। त्यसपछि मलाई डिप्रेसनले पनि छोयो। म करिब करिब 6 महिना जति त कोठाबाट बाहिर पनि निस्किन नसक्ने अवस्थामा पुगेँ। मादक पदार्थ एकदम धेरै सेवन गर्ने, सुतेको सुतेकै गर्ने। मलाई कोही मान्छे आउँदाखेरि उनीहरूसित बोल्न नपरे नै हुन्थ्यो, उनीहरूलाई देख्नै नपाए नै हुन्थ्यो जस्तो लाग्थ्यो। अनि एकदम धेरै डिप्रेसनमा पुगेर म लगभग जिन्दगीको अन्तिम अवस्थामा पनि पुगेँ। म आफैलाई आश थिएन कि अब म बाँच्छु, अब यो धरती मैले धेरै बेर देख्न पाउँछु, यो धरतीमा म हिँड्न पाउँछु भन्ने त्यो लागेकै थिएन सर मलाई। तर भगवान्को कृपा, अब हजुरहरूको आशीर्वाद र मलाई अब दिन नआइपुगेको, मेरो काल नआइपुगेको, म बाँचेँ। आज यतिको खुट्टा टेकेर हिँड्न सक्ने भएँ सर।